नमस्कार दर्शकवृन्द, म अतुल त्रिपाठी वीरगञ्जबाट। औँलाहरूमा फल भन्ने क्रममा आज म अन्तिम औँला कान्छी औँलाको बारेमा भन्न गइरहेको छु। कान्छी औँला लिटिल फिङ्गर, यालाई पिङ्की फिङ्गर पनि भनिन्छ। यो औँलामा विभिन्न चिन्हहरूको फल के हुन्छ यो म भन्नेछु। यस उपरान्त म ग्रहहरूमा विभिन्न चिन्हहरूको फल भन्नेछु। कान्छी औँलाबाट कुनै ठाडो रेखा प्रथम पर्वदेखि निस्केर फर्स्ट फेरेङ्सदेखि निस्केर लास्ट फेरेङ्ससम्म जान्छ भने यस्तो रेखा हुने व्यक्तिहरू ट्रुथफुल हुन्छन्, सत्यवादी हुन्छन् र यिनीहरू उच्च एवं प्रखर वक्ता हुन्छन्। यस्तो रेखा दुईटा छ भने प्रथम पर्वदेखि तृतीय पर्वसम्म जाने यस्ता मान्छेहरू विश्वासी हुन्छन्, यिनीहरूमाथि विश्वास गर्न सकिन्छ। त्यसै गरी प्रथम पर्व मात्र यो ठाडो रेखा छ भने यस्ता व्यक्तिहरू अरूको काम कार्यमा बाधा हाल्छन् र कहिलेकाहीँ यिनीहरूले ठुलो ठुलो काम पनि गर्ने गर्छन्।